तपाईँको इमेलमा तपाईँले सेटअप गरेर पठाउन सक्नुहुन्छ। सेटिङ्स। अब चाहिँ तपाईँ अब हेर्नुहोस् है फेरि, अब हेर्नुहोस्, अब यहाँ चाहिँ अलिकति सेटिङ्स म पनि ब्याकग्राउन्डमै गएँ, ब्याकग्राउन्डमै गएँ। हेर्नुहोस् है, सेटिङ्समा ब्याकग्राउन्डमा छ। सबसे पहिला त तपाईँको कस्तो आउँछ भन्नुहुन्छ भने यस्तो आउँछ, कोठावाला आउँछ। यस्तो कोठावाला हामीलाई व्हाइट बोर्ड चाहिएको त होइन, हामीलाई जस्तो प्लेन खाले चाहिएको। पहिला त तपाईँले प्लेन तपाईँको ट्याब युज गर्नुहोस्। यदि तपाईँले फोर लाइन पेपर चाहियो तपाईँको बच्चालाई एबिसी पढाउनुको लागि भने तपाईँले यो युज गर्नुहोस्। हेर्नुहोस् है, यस्तो त होइन, होइन? ल, मेरो तरिका पनि तपाईँको बच्चालाई लिएर आउनुहोस्, बच्चालाई लिएर आउनुहोस्, लाइन पेपरमा तपाईँले टाइप गर्नुहोस्, अर्को बच्चाले देखोस् कि राम भन्ने बच्चाले यो गरेर चाहिँ सानो हो। तपाईँले गरेको त ठुलो कलरै हुन्छ, टिचरले त गर्छ गर्छ, नगरेको बच्चालाई चाहिँ गराउनु
यो लाइन कलर छ।
कलरफुलमा आउँदैन, यो चाहिँ एकदम प्लेनमा छ। हेर्नुहोस् तपाईँ, यहाँ छ, यहाँ छ। जस्तै मैले ग्राफ हेर्नुहोस्, म यसलाई गरेँ, यता हेर्नुहोस्। अब तपाईँले के गर्नुहुन्छ, यता हेर्नुहोस् त, यो ग्राफ पेपर होइन। अब तपाईँ ग्राफमा पनि पढाउन लेख्न सिक्नु पऱ्यो। हेर्नुहोस् नि, तपाईँले ग्राफ पेपर हेर्नुहोस् है, मैले चलाउन सिकाउँछु। मानव तपाईँको यो पोइन्टमा छ होइन, यस्तो होइन, ग्राफ तपाईँले पोइन्ट यसरी गर्नुहुन्छ होइन, यस्तो होइन, मानव यसरी पोइन्टमा गर्नुहुन्छ। अब एउटा कुरा चाहिँ यसरी तपाईँले लाइन यसरी तान्न सक्नुहुन्छ, हेर्नुहोस् है, यस्तो भयो, यस्तो भयो होइन, यो कस्तो होइन, कस्तो बोल्छ होइन, मिल्यो, यस्तो मिल्यो, यस्तो नराम्रो छ नि त हो। यही कुरा चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ त भन्दा चाहिँ हेर्नुहोस् है, अलिकति फरक तरिकाले गर्नु सक्नुहुन्छ। पोइन्ट त यहाँबाट नै हो, यहाँबाट छ, त्यसपछि मैले सिधै यसरी यहाँ गरेँ, यहाँ गरेँ होइन, हेर्नुहोस् है, त्यसपछि मैले यहाँ गरेँ, यहाँ आएँ, यहाँ गएँ, यहाँ गएँ, यहाँ गएँ, यहाँ गएँ। हेर्नुहोस्, स्ट्रेट लाइन तान्ने अप्सन पनि यहाँ छ। यता यसो जानुहोस् है, यहाँ जानुहोस्, तपाईँको यो सर्कल आयो तपाईँको उसमा यहाँ स्ट्रेट लाइन तान्नु, हेर्नु है, यसो त भयो नि त। अब मिल्यो नि अघि भन्नु, हेर्नुहोस् है, स्केलले तान्नु भयो क्या यसरी, यसलाई मान्नु तपाईँको स्केल छ भन्नुहुन्छ। अघि भनेको त्यो स्केल आयो नि त। ग्राफ पेपर हेर्दा बोर्डमै ग्राफ पेपर निकाल्न मिल्छ, फोर लाइन पेपरमा निकाल्न मिल्छ। हेर्नुहोस् है, त्यो भएको कारणले तपाईँले यसमा तपाईँले चाहिँ यस्तो धेरै छ नि, हेर्नुहोस् है, यो त मलाई बुझ्नु मलाई तपाईँलाई चाहिन्छ होइन, मलाई चाहिएको कुरा राखिएको मैले। यो तपाईँलाई जुन जुन कुरा चाहिन्छ तपाईँले यहाँ सेलेक्सन गर्नुभयो। ब्याकग्राउन्डको कुरामा तपाईँले कुन कुन ब्याकग्राउन्ड गर्ने भन्ने कुरा यहाँबाट बुझिसक्नु भएको छ है। अब मैले लास्टमा मान्नु सकियो क्लास, तपाईँसँग चाहिँ लगभग 40-45 मिनटको क्लास थियो, तपाईँको 45 मिनटको क्लास सकियो, सकियो। हेर्नुहोस्, अब तपाईँले म निस्किन्छु भन्दा चाहिँ तपाईँले एक्जिट गर्नुहुन्छ। एक्जिट गरेपछि यो फाइल सेभ गर्ने हो भन्छ, मैले यसलाई चाहिँ सेभ गर्न सक्छु। सेभ गरेपछि दुईवटा कुरा हुन्छ, तपाईँलाई म प्र्याक्टिकलै गराएर देखाउँछु। पेन ड्राइभ पनि ल्याएको छु तपाईँलाई, पेन ड्राइभ तर तपाईँले यहाँबाट राख्नु पऱ्यो। हेर्नुहोस् है, हेर्नु त, यो चेन्ज गर्न खोजेको, यो लोकल ड्राइभमा पनि राख्न सकियो। अर्को कुरा भनेको चाहिँ पेन ड्राइभमा पनि यसलाई सेभ गरेर राख्न सकियो। ए आउँछ, यो भनेको चाहिँ मेरो पेन ड्राइभ भयो, यो भनेको चाहिँ यसको लोकल ड्राइभ 128 जिबी हुन्छ। तपाईँले यो फाइललाई चाहिँ मैले ल पिडिएफ फाइलमा यसलाई सेभ गर्छु भन्नुहुन्छ भने तपाईँले यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ, ल मैले यसलाई सेभ गर्छु, पेन ड्राइभमै गयो नि त काम। मैले यो फाइललाई यहाँ पनि यसरी सेभ गर्न सक्छु। ओपन गर्ने भने कहाँ छ भन्ने कुरा पनि त्यहाँ देखाउँछ। व्हाइट बोर्डको कुरा यहाँ छ, बुझ्नुभयो? सिधै तपाईँले यसरी सेभ गर्न सक्नुहुन्छ एक्जिट गरेर। अब म यताको रोलाई म काट्नु एकचोटि हेर्नुहोस् त है, यहाँको मैले एक्जिटसम्म गरेँ, अब मैले सिधै एक्जिट गर्छु, त्यसपछि मैले नो गर्छु भने मैले क्लोज गर्छु, त्यसपछि जान्छु मैले यहाँ थिच्छु, त्यसपछि त्यहाँ मैले सटडाउन गर्छु, त्यसपछि निस्किन्छु। अझै सकेको छैन भने चाहिँ म यो कर्नरबाट म उताको लाइनमा जानेछु। यो तपाईँले जुन एक दुई देख्नु भएको छ, यो चाहिँ तपाईँले के गर्नुहुन्छ भने यो चाहिँ पेज एड गर्ने हो। यसरी गर्नुहुन्छ भने त तपाईँले यहाँ कतिवटा पेज छ भन्ने कुरा यसरी एड गर्नलाई चाहिँ पेज एड गर्ने हो। डिलिट गर्ने चाहिँ यसलाई क्लिक गर्ने हो। डिलिट आइकनलाई गरेपछि यहाँको पेज डिलिट हुन्छ। त्यसपछि अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने यदि तपाईँले कम्पेयर गर्नु दुईवटा कोडमा चाहिँ तपाईँले कम्पेयर गरेर देखाउनु पऱ्यो भने चाहिँ एक बोर्डमा हेर्नुहोस् त होइन, तपाईँको यहाँ व्हाइट कलर छ, यो भनेको ए भयो नि, यो भनेको चाहिँ तपाईँको बी भन्ने कुनै तपाईँको कन्टेनर छ भने तपाईँले सर तपाईँले कम्पेयर गर्नको लागि तपाईँले पार्टिसन गर्नुहुन्छ दुईवटा तपाईँको चाहिँ रो एन्ड कोलममा। यो मात्रै छैन, धेरै छ, तिनवटा पनि छ, तिनवटा छ, चारवटा छ, तिनवटा पनि तिनवटा हुन्छ। यो तिनवटा चाहिँ पार्टिसन गरेर अर्को चाहिँ के गर्न सकिन्छ त भन्दा चाहिँ तपाईँको यो भनेको चाहिँ राम भन्ने बच्चालाई तपाईँले यहाँको एउटा बनाउन सक्नुहुन्छ, यो भनेको सीता भन्नेलाई गराउन सक्नुहुन्छ। यो भनेको चाहिँ तपाईँको मोहन भन्नेलाई गर्न सक्नुहुन्छ। यहाँ सक्नुहुन्छ तपाईँको चाहिँ लेखेर प्र्याक्टिस गराउन सकिन्छ। फरक फरक कलरहरू, यो व्हाइट कलर हो, यो अरेन्ज कलरको दिनुहोस्, यो भनेको तपाईँको ब्ल्याक कलरको छ, यो ब्ल्याक भयो, यो दिएर अरेन्ज भयो, यो भनेको व्हाइटै छ भन्नाले सेपरेट कलरमा सेपरेट युजर्सहरूलाई चाहिँ तपाईँले प्र्याक्टिकली तपाईँको टच गराउनुहुन्छ भने पनि तपाईँले यसरी रो एन्ड कोलम तपाईँले चाहिँ सेपरेसन गर्नुहुन्छ। यो भनेको यहाँ चाहिँ तिनवटा गर्ने कि चारवटा गर्ने, चारवटा पनि गर्न सक्नुहुन्छ। बुझ्नुभयो? बुझ्नुभयो है? यहाँसम्म ठिक छ? ठिक छ।